यो आज बिक्रीमा रहेको जग्गा भक्तपुरमा रहेको छ साथीहरू। 3 आना 3 पैसा क्षेत्रफल रहेको जग्गा आज यो चलन चल्तीको भाउभन्दा धेरै नै सस्तोमा बिक्रीमा आइसकेको छ। त्यसैले मौका फाइदा उठाउनुला। यो यसकै साइडमा रहेको अर्को किता हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ भर्खरै आनाको 26 लाखको दरले कारोबार भइसकेको रहेछ। तर यो जग्गा धनीले पैसाको समस्याले गर्दाखेरि मात्रै जम्मा आनाको 24 लाखको दरले बिक्री गर्दै हुनुहुन्छ। यसमा पनि अझै चाँडो लिनु अझै मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। हेर्न सक्नुहुन्छ वरिपरि बस्तीहरू बसिसकेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ भने नजिकै school, college, bank, finance, hospital, रोडको गाडी, वडा कार्यालय, पुलिस चौकी, सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। पूर्व उत्तर फेस गरेको बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको छ भने पानी बत्तीको राम्रो सुविधा रहेको छ साथीहरू। यहाँ होइन खानेपानीको धारा 24 घन्टा आउने ठाउँमा रहेको छ भने बत्तीको पोल पाउनुहुन्छ। हो यो जग्गामा आउनुको लागि तपाईँहरू काठमाडौँको रिङ रोड कोटेश्वर हुँदै जडीबुटी आउनुहोला। जडीबुटीभन्दा अलिकति यता सल्लाघारी र सूर्यविनायकको बिचमा पाण्डु बजार गेटबाट जम्मा 1 किलोमिटरको डिस्टेन्समा रहेको यो जग्गा आज चलन चल्तीको भावमा धेरै नै सस्तोमा बिक्रीमा आइसकेको छ। माथि मैले जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, यदि मन पऱ्यो भने त्यहाँ सम्पर्क गरिहाल्नु है त। यस्तो मौका फेरि फेरि नआउन पनि सक्छ, त्यसैले चाँडो गर्नुहोला। फेरि अरूले किनिहाल्नुहुन्छ अनि पछि मलाई भाइ त्यो जग्गा चाहियो भन्नुहुन्छ, हामीले कहाँबाट ल्याएर दिने हेर्न सक्नुहुन्छ होइन। टक्क 14 फुटे बाटोको एक्सेस पाउनुहुनेछ होइन। यहाँ नजिकै गुम्बा, मासतिर चाहिँ आर्मी क्याम्प रहेको छ। यहाँबाट ठुलो रुटको गाडी चल्ने बाटो त भइहाल्यो। यहाँ तपाईँले 14 फुटे बाटोको एक्सेस पाउनुहुन्छ भने सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको होइन, तुरुन्तै घर बनाएर बस्न मिल्ने होइन। अहिले लगानी गरिरहेको छु, पछि धेरै प्रफिटमा बेच्छु भने मिल्ने 3 आना 3 पैसा क्षेत्रफल रहेको जग्गा रहेको छ होइन। अब सर यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 कटुन्जेमा रहेको छ। पाण्डु बजारको गेटबाट जम्मा 1 किलोमिटरको डिस्टेन्समा रहेको यो जग्गा तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गर्न आएर पर्सि नै बैना गरेर आफ्नो नाममा गर्ने सुवर्ण अवसर नगुमाउनु होला। र अन्तमा तपाईँलाई कुन ठाउँमा कति बजेको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नुहोला। आउँदा दिनहरूमा तपाईँले भने जस्तै घर जग्गा भिडियो ल्याएर प्रतिबद्धताका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।